दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अदालतमा मुद्दा दर्ता गरेपछि कुलमान घिसिङको चेतावनी, म त अदालतको निर्णयबाट आउँछु, तिमीहरूलाई अब छाड्दिन। केपी शर्मा ओली र ऊर्जा मन्त्रीले बक्यौदा उठाउन नदिएको आरोप। प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रीले डेडिकेटेड बक्यौदा उठाउन नउठाउन दबाब दिए, कुलमान घिसिङको जिकुर। राजा फर्काउने आन्दोलनमा साथ दिन संयुक्त जनआन्दोलनको आग्रह। तीन नेतालाई प्रश्न, नेता मिलेको मिलै न्याय हारेको हारै किन हो? दुर्गा परसाई बने राजावादी आन्दोलनको कमान्डर। निर्मल निवास छिरेपछि दुर्गा परसाई बने राजावादी आन्दोलनको कमान्डर। काठमाडौँ उपत्यकामा सवारी साधन ओभर स्पिड चलाए कति जरिमाना? ओलीले जवाफ नदिने, प्रतिपक्षले प्रधानमन्त्री नबोली संसद चल्न नदिने के चलिरहेको छ? नेपाल सरकारका सार्वजनिक बिदा बाहेक लुम्बिनीमा अतिरिक्त 6 दिन बिदा। चैत्र 21 गतेदेखि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने राजावादीहरूको घोषणा। राजा फर्काउने आन्दोलनमा साथ दिन संयुक्त जनआन्दोलनको आग्रह। राजावादी चर्काउँदै आन्दोलन। विपक्षी दलको संसद अवरोधप्रति प्रधानमन्त्री केपी ओलीको टिप्पणी, नचाहिने विषयमा अत्तो थाप्ने काम भयो, लोकतन्त्रको विकल्प निरङ्कुश व्यवस्था हुन सक्दैन। गृहमन्त्री लेखक संयुक्त जनआन्दोलन समितिको जनकमान्डरको जिम्मा दुर्गा परसाईलाई। कुलमान घिसिङले बल्ल 2 दिनपछि खोले मुख। प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रीले डेडिकेटेड बक्यौदा नउठाउन दबाब दिए, कुलमान घिसिङको जिकिर। कुलमान घिसिङलाई हटाउनु र हटाएको विषय लिएर संसद अवरोध गर्नु गलत, विश्वप्रकाश शर्माको भनाई। नचाहिने विषयमा अत्तो थापेर सदन अवरुद्ध गरिरहेको केपी ओलीको जिकिर। र निर्मल निवासबाट पूर्व राजालाई भेटेर निस्किए दुर्गा परसाई। नवराज सुवेदीसँग बेग्लै भेटवार्ता। नवराज सुवेदी र दुर्गा परसाईले के राजालाई पार लगाउलान् त? प्रतिपक्षले प्रतिस्थापन विधेयक पास हुन नदिन संसद अवरुद्ध गर्यो प्रधानमन्त्री केपी ओली। कर्मचारीलाई ठिक ठाउँमा ल्याउन जानेका छौँ, मन्त्री खड्का। राज संस्था पुनः स्थापनाको लागि गठित संयुक्त जनआन्दोलनमा समितिको कमान्डरको जिम्मेवारी दुर्गा परसाईले पाएका छन्। समितिको संयोजक नवराज सुवेदीले बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै परसाईले कमान्डरको जिम्मेवारी दिएको जानकारी गराएका छन्। परसाईकै नेतृत्वमा भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन हुँदैछ। राजावादीको प्रदर्शनका लागि काठमाडौँमा प्रशासनले तीन कुनेको स्थान छुट्याएको छ। उक्त प्रदर्शन सफल बनाउने दायित्व सम्झिएको बताउँदै सुवेदीले आन्दोलनमा सहभागी हुन अपिल समेत गरेका छन्। सोही दिन गणतन्त्र पक्षधरले पनि काठमाडौँको भिरकुटी मण्डपमा प्रदर्शन गर्न लागेका छन्। दुई ठाउँमा प्रदर्शन हुने भएपछि प्रहरी प्रशासनले सुरक्षा सतर्कता बढाएको जिक्र गरिएको छ। त्यस्तै उता द्वन्द्व पीडितहरूलाई सम्बोधन गर्न एउटै मञ्चमा उपस्थित प्रमुख दलका शीर्ष नेताहरूले अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधित्व उपस्थित रहेको कार्यक्रममा एक अर्काप्रति कटाक्ष गरे, तर मुख्य प्रश्न भने उनीहरूतिरै लक्षित थियो। 18 वर्षसम्म सङ्क्रमणकालीन न्यायमा ढिलाइको जिम्मा कसले लिने हो? उनी तीन नेताले लिनुपर्ने हो। सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारीहरू सिफारिसका लागि सिफारिस समिति गठन गरेपछि द्वन्द्व पीडित र सरकारवालाहरूलाई केही आशा पलाएको छ। द्वन्द्व पीडित र सरकारवालाहरूले सिफारिस समिति गठन सहमत प्रमुख तीन दलका शीर्ष नेताहरूलाई बिहिबार एउटै मञ्चमा उपस्थित गराए। मञ्चमा उनीहरूले द्वन्द्वकालीन घटनाको अनुसन्धान, दोषीमाथि कारबाही जोडिएर सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। तर अन्तर्राष्ट्रिय समुदायमा प्रतिनिधि समेत उपस्थित कार्यक्रममा एकअर्काप्रति व्यङ्ग्य र छेडछाड गर्न भने बाँकी राखेनन्। सङ्क्रमणकालीन न्यायको काम अगाडि बढाउन प्रमुख चुनौती मानिएको राजनीतिक प्रतिबद्धताको प्रश्न भने उक्त मञ्चमा पनि प्रकट भएको छ। आफूलाई कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले आफूलाई शान्ति सम्झौताको जीवित हस्ताक्षरकर्ताको रूपमा प्रस्तुत गर्दै शेरबहादुर देउवा खासै मुखर सुनिएनन्। प्रधानमन्त्री ओलीले प्रचण्डमाथि प्रश्न गर्दै विगतमा हिंसा गर्व गर्न लायक विषय नभएको टिप्पणी गरेका छन्। एक अर्काप्रति कटाक्ष गरिरहेका उनीहरूले प्रश्न गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भने तपाईहरूको लुकामारीका कारणले पीडितहरूले कहिलेसम्म पीडा भोग्नुपर्ने भन्दै कटाक्ष गरेका छन्। सर्वोच्च अदालतको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनमा कतिपय प्रावधान खारेज गरिदिएपछि कानुन संशोधन हुन झन्डै एक दशक लागेको छ। गत वर्ष कानुन संशोधनपछि पदाधिकारी नियुक्तिका लागि गठन भएको सिफारिस गर्न गठन भएको समिति कामै गर्न नसके विघटन भयो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको टिमलाई नै अहिले त्यही जिम्मेवारी दिने निर्णय भएको छ। इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJ की वरिष्ठ अन्तर्राष्ट्रिय कानुनी सल्लाहकार मन्दिरा शर्माले यसपालि केही आशा देखिएको भन्दै विगतको त्रुटिका कारण खोज्नुपर्ने बताएका छन्। विगतको त्रुटिको कारण खोज्नुपर्छ, अब ती कमजोरीहरूको पुनरावृत्ति हुनु हुँदैन। उनले भनेन, पारदर्शी, निष्पक्ष र विश्वसनीय रूपमा प्रतिबद्ध व्यक्तिहरूको सिफारिस नै अहिलेको चुनौतीको विषय हो। शर्मापछि प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुअघि दुई द्वन्द्वपीडितहरूले आफूले बेहोरिरहेको पीडा सहभागीहरूलाई सुनाएका थिए। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घकी नेपाल प्रतिनिधि हाना सिङ्गर अनि आइसिजेको महासचिव सान्टियागो कान्टोनल लगायतका अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि पनि उपस्थित रहेका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिएको विषयमा अत्तो थापेर विपक्षीबाट सदन अवरुद्ध गरिएको दावी गरेका छन्। महिला उद्यमी जन महासंगठनको आठौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले गैर विषयलाई मुद्दा बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने बताए। उहाँले यही चैत्र 18 गतेभित्र जारी अध्यादेशले प्रतिस्थापन गर्ने विधेयक पारित गर्ने तयारी भइरहेको अवस्थामा त्यसलाई प्रभावित पार्ने गरी सदन अवरुद्ध गर्न लागेकोमा चिन्ता व्यक्त गरेका छन्। वर्षौंसम्म त्यही निकायको काम गरेको सक्षम मान्छेहरूलाई जिम्मेवारी दिँदा प्रशंसा गर्नुपर्नेमा त्यो प्रशंसा नगरी नगर्नुपर्नेलाई झुटा प्रशंसा गरिएको छ, गाली नगर्नुपर्नेलाई गाली गरिएको छ। प्रधानमन्त्री ओलीले भने आन्दोलनको नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। चैत्र 15 गते काठमाडौँमा दुई स्थानमा हुने भनिएको जुलुस सभा हुन्छ, सकिन्छ, त्यति नै त हो, त्यसलाई तिललाई पार बनाउनु पर्ने केही छैन। प्रधानमन्त्री ओलीले औपनिवेशिक र सामन्तवादी स्थितिले सिँगै नेपाल समाज पछाडि परेको र त्यसमा पनि महिलाहरूलाई झन पछाडि पारिएको स्थितिमा सङ्घर्ष र बलिदानको परिणामबाट समाज परिवर्तन र विकासको यात्रामा अगाडि बढेको बताएका छन्। उनले पञ्चायती शासनकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अगाडि बढेको र खास गरी आफूहरूले सरकारको नेतृत्व गरेको समयमा ठूला र रणनीतिक महत्त्वका आयोजनाहरू अगाडि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। आजदेखि यही चैत्र 18 गतेसम्म ललितपुरको हेरिटेज गार्डनमा चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित नेपाली वस्तुहरूको प्रदर्शनी राखिएको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरङ्कुश व्यवस्था हुन नसक्ने बताएका छन्। उनले लोकतान्त्रिक मूल्य र मान्यतामा अभ्यस्त भइसकेको नेपाली समाज निरङ्कुशतातर्फ जान नसक्नेमा आफू प्रष्ट रहेको बताएका छन्। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले आज भैरवमा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रियामा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने प्रश्न पारे। एक दुई चोटि प्रयास गरिएका हुन्। नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, त्यसैले ती प्रयास नेपाली जनताले निस्तेज गरे। उनले भने लोकतन्त्रको मार्गमा अगाडि बढिसकेको समाज पछाडि फर्किँदैन, सरकार परिवर्तन हुने कुरा लोकतन्त्रमा हुन्छ। उनले अहिले केही कमी कमजोरी रहेको बताउँदै जनताको चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको दावी गरेका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाइएका कुलमान घिसिङले दीपक खड्का ऊर्जा मन्त्री भएर आएपछि राम्रो सहकार्य हुने आफूले अपेक्षा गरे पनि त्यसो हुन नसकेको बताएका छन्। प्राधिकरणको पुनर्स्थापनाका लागि प्राम आदेशको मागसहित उनले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन आफूले गरेको कार्यगत प्रगतिको विवरण सरकार र ऊर्जा मन्त्री खड्कासँगको टसल भएको खुलासा गरेका छन्। उनले डेडिकेटेड र ट्रङ्कलाइन बक्यौदा उठाउन खोज्दा आफूमाथि प्रहार भएको उल्लेख समेत गरेका छन्। बक्यौदाको दाबी छान्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र ऊर्जा मन्त्री खड्काले विभिन्न अनुरोध, प्रभाव र दबाब दिएको तर आफ्नो निष्ठा र कर्तव्यले त्यो स्वीकार गर्न नसकेको उनको भनाइरहेको छ। उक्त बक्यौदाको दाबी छान्न प्रत्यक्ष प्रत्याशी लगायत विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव निवेदनको निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। मैले विवेक त्याग्न सकिन, इमान्दारितालाई तिलाञ्जली दिन आत्माले मानेन, संस्था र राष्ट्रप्रति घात गर्न मेरो स्वाभिमानले अनुमति दिएन। यद्यपि पदीय मर्यादामा मैले सम्मान गर्नुपर्ने र आर्थिक रूपमा सबल समूहको सबै प्रयास मलाई विचलित बनाउन निष्प्रभावी भए रिट निवेदनमा उल्लेख गरेका छन्। अदालतबाट बैठर भएको ठूलो बक्यौदाको रकम मेरो कारणले शून्यकृत गर्न सम्भव नभएपछि राष्ट्रव्यापी रूपमा गुणस्तरयुक्त दिगो, नियमित र भरपर्दो विद्युत आपूर्ति र नेपालको विद्युत अन्तर्राष्ट्रिय बजार निकासीको चरणमा पुगेको र यसलाई दिगो भरपर्दो बनाउँदै अगाडि बढाउनु पर्ने अवस्थामा 6 पटक अर्थहीन विषय जवाफ माग गर्ने र हजारौं पृष्ठको कागजातहरू संकलन गरी विवरण पेश गर्नुपर्ने कार्य प्रत्यक्ष लगायतको हुँदै आएको थियो, उनले बताएका छन्। स्वायत्त संस्था प्राधिकरणको मानवीय संसाधनको व्यवस्था र परिचालनमा बाधा पार्ने गरी ठिक व्यक्ति ठिक जिम्मेवारी दिन समेत अवरोधमूलक दबाव सिर्जना गरेको उनले उल्लेख गरेका छन्। यस्तै निवेदनमा 2073 भदौ 29मा देशमा 18 घण्टासम्म लोड सेटिङ रहेको आफू कार्यकारी निर्देशक भएर आउँदा 2073 कार्तिकदेखि काठमाडौँमा 2075 जेठदेखि देशभरि लोड सेटिङ अन्त्य गरेको बताएका छन्। उनले इन्भर्टर, ब्याट्री, डिजेल प्यान्ट लगायतको आयात रोकी सञ्चित देशको मुद्रा अपव्यय हुनबाट जोगिएको उल्लेख गरेका छन्। ऊर्जा क्षेत्रमा दिगो विकासका लागि आफूले काम गरेको पनि उनले दावी गरेका छन्।
त्यही अठोटका साथ सरकारले आफूलाई 2078 साउन 25 मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको जिकिर पनि उनले गरेका छन्। दोस्रो पटक कार्यकारी निर्देशक भएर आएपछि भारत हुँदै तेस्रो मुलुक बङ्गलादेशसम्म विद्युत निर्यात गर्न आफ्नो नेतृत्वमा सक्षम भएको जिकिर गरेका छन्। आफू कार्यकारी निर्देशक पदमा नियुक्त हुँदा प्राधिकरण 35 अर्ब घाटामा रहेको र आफ्नो कार्यकालमा 47 अर्ब सञ्चित नाफामा पुर्याएको, 58.निरन्तर% जनताको पहुँचमा विद्युत पुर्याएको, 26% विद्युत चुहावटलाई 12.5%मा झारेको पनि कुलमानले निवेदनमा बताएका छन्। दोस्रो कार्यकालमा नियुक्त भई कार्यरत रहँदा सरकार परिवर्तन भई खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेपछि खड्का आफै पनि विद्युत उद्यमी भएकाले सहयोग र संरक्षकत्व हुने अपेक्षा आफ्नो रहेको उनले निवेदनमा उल्लेख गरेका छन्। तर लोड सेटिङको समयमा विशेष अधिकार मार्फत डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योगीलाई दिएको बिजुलीको बक्यौदा उठाउन खोज्दा सरकार र मन्त्रालयले असहयोग गरेको आरोप उनको छ। बक्यौदा असुल गर्न खोज्दा सरकार त्यसको विपक्षमा रहेको र विभिन्न समिति गठन गर्ने, छानबिन गराउने र प्राधिकरणको छुट बिजकको बक्यौदालाई निष्प्रभावी बनाउने प्रयास भएको उनले आरोप लगाएका छन्। गणतन्त्र विरोधी आन्दोलन चर्काउने तयारीमा रहेका राजवादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्पर्क र भेटघाट बढाएका छन्। भोलि हुने जनप्रदर्शनको पूर्व सन्ध्यामा निर्मल निवासमा व्यस्तता पनि बढिरहेको छ। आज दिउँसो व्यवसायी दुर्गा परसाईले निर्मल निवासमा पुगेर राजासँग लामो भेटवार्ता गरी सेतो गाडीमा चढेर उनी निर्मल निवासमा पसेका थिए। निर्मल निवासबाट निस्किएर भोलिको आन्दोलनबारे जानकारी गराउन उनी अहिले पत्रकार सम्मेलनमा पुगेका छन्। यससँगै हिजो संयुक्त जनआन्दोलनको समितिको संयोजक नवराज सुवेदीले पनि पूर्व राजालाई भेटेको स्रोतले जानकारी दिए। उक्त भेटको विवरण भने बाहिर नआएको जनाइएको छ।